नमस्ते, म भरत दाहाल। नेपालको भूराजनीतिका बारेमा मैले अस्ति यहाँहरूलाई एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो एकजना चिनिया लेखकले लेखेको लेखमा आधारित थियो र उनी सरकारी तहका उच्च खालका अधिकारी हुन् भन्ने कुरा मैले कुनै ठाउँबाट त्यस्तो जानकारी पाएको थिएँ। र त्यसैसँग जोडिएको अर्को विस्फोटक, जुन विस्फोटक सङ्कटलाई मैले सम्भावित दलाई लामा र सिआइए एकातिर र अर्कोतिर चीन, यो दुईटा पक्षको जो मुठभेड हुने स्थिति नेपालमा अब विकास भयो, त्यो झन्डै झन्डै अब यहाँको शासक वर्गले समयमै हस्तक्षेप गरेन भने टार्न सक्ने सम्भावना अब चाहिँ देखिन्न। र नेपालमा केही समय यता जति घटनाहरू घटेका छन्, माने विदेशीको स्वार्थसँग जोडिएका जति पनि घटनाहरू घटेका छन्, ती घटनाहरूभित्रको सार तत्त्व अथवा त्यसभित्रको गुदी कुरा के हो भन्ने कुरा पनि अब बाहिर देख्न थालेको छ। म यही विषयमा आज बढी केन्द्रित छु। म योभन्दा पहिले एउटा यहाँहरूलाई जानकारी गराउँ। अस्ति भर्खरै 5 दिन अगाडि 1 फरवरीका दिन अमेरिकाले दलाई लामालाई ग्रामी पुरस्कार दिएको छ। त्यो अमेरिकामा स्थापित भएको 1959मा स्थापित भएको पुरस्कार हो। तर त्यो पुरस्कारको विधा पुरै सङ्गीत र कला क्षेत्रसँग सम्बन्धित छ। अहिलेसम्म त्योभन्दा बाहिरबाट त्यसलाई पुरस्कार दिएको छैन। जस्तो रेकर्डिङको पाटो भयो, कला भयो, अभिनयदेखि लिएर हस्तकलाहरू भए, अरू कलाहरू भए, गीत भए अथवा एल्बम सङ्गीतहरू, एल्बम सङ्कलनहरू आदि इत्यादि सङ्गीतकै क्षेत्र केन्द्रित छ, सङ्गीत र कला। तर पहिलो पटक दलाई लामालाई यो पुरस्कार दिएको छ र त्यसप्रति चीनले यसलाई राजनीतिक उक्साहट भनेर त्यसले निन्दा गरेको छ। स्वाभाविक छ, जसरी दलाई लामाले अमेरिकाको जेनजी हमलालाई खुलेरै समर्थन गरेका थिए, त्यो एउटा अनौठो घटना थियो कूटनीतिको इतिहासमा र स्वयं दलाई लामाकै इतिहासमा पनि त्यो एउटा अनौठो घटना थियो, पहिले नभएको। त्यस्तै यो पुरस्कार पनि एउटा अनौठो घटना देखा परेको छ। दलाई लामालाई सङ्गीत र कला सम्बन्धी पुरस्कार किन दिइयो भन्ने प्रश्नले एउटा सबैमा जिज्ञासा उठाएको छ र प्रश्न छ, चिनियाहरूले प्रतिक्रिया दिए झैँ यो भूराजनीतिक पुरस्कार हो, भूराजनीतिक मुद्दा हो र यसले केही सङ्केत गरिएको छ, गरिरहेको छ। र त्यो पुरस्कारको कुरो मैले किन उठाएँ भन्छ भने त्यो सिधै नेपालसँग जोडिएको छ। यति बेला चौधौँ दलाई लामा जो छन् निर्वासित, उनी 90 वर्ष काटे, 90 वर्ष पुगे। उनले उत्तराधिकारी थोरै समयमा घोषणा गर्ने कुरा आइरहेको छ। र दलाई लामा दुईटा छन् अहिले, एउटा चीनले मान्यता दिने दलाई लामा र अर्को चीनबाट भागेका दलाई लामा जो चौथौ दलाई लामा हुन्। अब यी दलाई लामाले आफ्नो सम्प्रदाय भनेर आफ्नो ग्याङ भनौँ, चौधौँ दलाई लामालाई समर्थन गर्नेहरूका बीचमा एउटा दलाई लामाको उत्तराधिकारी घोषणा गर्ने यिनले घोषणा गरेका छन् र उनको यस सन्दर्भमा एउटा महत्त्वपूर्ण भनाइ आएको छ। उनले के भनेका छन्, अबको 15औँ दलाई लामा जो उनको उत्तराधिकारी हुन्छ त्यो बन्द देशबाट हुने छैन, उनले प्रश्न भनेका छन्। यसको मतलब चीनभित्रबाट हुने छैन, किन दलाई लामा अहिले 3 क्षेत्रबाट मात्रै भएका छन् आजको इतिहाससम्म, यो सयौँ वर्षको इतिहासमा। एउटा मङ्गोलियाबाट, एउटा अरुणाचल जो अहिले इन्डियाले नियन्त्रण गरेको छ, तर त्यो बेला इन्डियाको भूभाग थिएन जुन बेला त्यहाँको कुनै व्यक्ति दलाई लामा थिए, र बाँकी जम्मै दलाई लामाहरू तिब्बतबाट चुनिएका छन्। अब यसरी हेर्दा हिजोको इतिहास जस्तो मङ्गोलियाबाट चुनिएको बेला झन्डै झन्डै चीन, मङ्गोलिया, अरुणाचल एउटै क्षेत्र थियो, सबै क्षेत्र। त्यसलाई त्यो बेलाको स्थितिको तपाईँको भूगोललाई हेर्ने हो भने यो अहिले जो 15औँ दलाई लामा हुन्छ यो अपवादमा त्यो सेरोफेरोभन्दा बाहिरबाट हुन्छ। बाहिरबाट कहाँबाट हुन्छ भने त्यो सम्भावना अन्त काहीँ पनि देखिन्न। जो सङ्केत दिइरहेका छन्, म यससँग जोडिएका के अगाडिका घटनाहरू पनि यहाँहरूलाई भन्छु, त्यो नेपालबाटै हुँदैछ। एउटा त अमेरिकाको चीन रणनीतिले पनि प्रश्न बुझाउँछ, नेपालबाटै हुँदैछ।
दोस्रो कुरो, 15औं दलाई लामा इन्डिया र नेपालभन्दा अन्तबाट बन्ने सम्भावना बिल्कुलै छैन, किन यी दलाई लामाको प्रभाव अन्यत्र देशमा कहीँ पनि छैन। तिब्बतभित्र पनि 10% मानिसले प्रतिनिधित्व गर्ने गेलुक्पा सम्प्रदायको प्रतिनिधित्व गर्छन् दलाई लामाले, सबै तिब्बतीको होइन। उनी एउटा सम्प्रदायका नेता हुन्। त्यसको जनसङ्ख्या 10% भन्दा बढी तिब्बतमा छैन र संसारको अर्को भूगोलमा छैन। निर्वासित तिब्बतियनहरू जो नेपाल र इन्डियामा बस्छन्, दलाई लामा चुनिने भनेको यही क्षेत्रभित्रबाट हो। अब इन्डिया र नेपालमध्ये सम्भावना के? अब यसलाई हामीले एउटा अहिले विश्लेषणको पाटो हो यो। मैले त्यो सम्भावना नेपालमा जे घटनाहरू भइरहेका छन् त्यो सबै हेर्दा अब त्यो दलाई लामा नेपालबाटै चाहिँ घोषणा गरिन्छ भन्ने कुरामा लगभग लगभग म चाहिँ पूर्ण रूपमा विश्वस्त छु। 15औं दलाई लामा यहीँबाट नियुक्त हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यो सबै तयारी त्यसैको निम्ति भइरहेको छ। जस्तो हामीले हेरौँ एउटा इतिहास योभन्दा अगाडिको एमसिसी, किन त्यसलाई सपोर्ट गर्ने धेरै सञ्जालहरू अमेरिकाले यहाँ बनाएको छ। एमसिसी सम्झौता एउटा भयो, एसपिपी दोस्रो भयो। अर्को तपाईँहरू ध्यान दिनुहोस्, इन्डो प्यासिफिक रणनीति। जबकि नेपाल भूपरिवेष्टित देश हो, इन्डो प्यासिफिक अमेरिकाले भन्ने गरेको इन्डो प्यासिफिक इलाकाभित्र नेपाल पर्दैन, तर नेपाललाई इन्डो प्यासिफिक रणनीतिभित्र सामेल गरिएको छ, त्यहाँभित्र हालेको छ। यसको अर्थ सोझै बुझ्न सकिन्छ, भूपरिवेष्टित देश इन्डो प्यासिफिक रणनीतिमा किन बन्यो। त्यसकारणले अब नेपालमा केही उद्देश्यहरू अगाडि बढाएर यी सब गतिविधिहरू भइरहेका थिए र यो पछिल्लो कालमा जो जेनजी नामको जो हमला गर्यो अमेरिकाले, यो हमलाको निष्कर्ष बिस्तारै जुन दिशातिर लग्न खोजिँदैछ त्यसले प्रश्न पार्छ कि 15औं दलाई लामा नेपालबाटै घोषणा हुन्छ। किन भन्छ भने यति बेला जस्तो जेनजी जो चाहिँ हमला भयो, यसको एउटा मुख्य पाटो अब के देखिँदैछ भन्छ भने नेपालबाट घोषणा गरिने 15औं दलाई लामालाई संरक्षण गर्ने, घोषित रूपमा संरक्षण दिने सरकार अमेरिकालाई चाहिएको हो। त्यो दलहरूबाट भएन। जस्तो यहाँ दलले यसो गरे त्यसो गरे, यिनी कुनै पनि कुराहरू त्यो जेनजी विद्रोहसँग सम्बन्धित छैनन्। गर्न त्यही अमेरिकनले गराएको, सबै तिनै इन्डियन, अमेरिकन, युरोपियनले गराएको हो। नेपालमा जति व्यथिति भए, जति अराजकता फैले, जति चाहिँ हत्या, हिंसा, साम्प्रदायिकताका द्वन्द्वहरू बढे, सब उनीहरूले गराएका हुन्। त्यसकारणले उनीहरू न सुशासनको पक्षमा छन्, न चाहिँ तपाईँको कुनै व्यवस्थाको स्थिरताको पक्षमा छन्। उनले पटक पटक यस्ता कभर बनाएर सत्ता बदल्नुको एउटा मात्र कारण उनको आफ्नो रणनीति हुन्छ। त दलहरूबाट 15औं दलाई लामालाई घोषित रूपमै संरक्षण दिने घोषणा हुन सक्ने सम्भावना नरहेपछि दलहरूलाई विस्थापित गर्न यो खेल खेलिएको प्रष्ट रूपमा अब बुझिन थालेको छ। यो दलाई लामाको सक्रियता, उनलाई दिएको तपाईँको के अरे पुरस्कार, त्यो मात्र होइन, अस्ति भर्खरै जो चिनियाहरू चाहिँ आगो ओक्लिरहेका छन् 29 जनवरीका दिन एउटा दलाई लामाका एकजना अधिकारी नेपाल आए, सरकारी स्तरमा स्वागत गरियो। पहिलो पटक सरकारी स्तरमा स्वागत गरियो। यद्यपि सरकारले घोषित रूपमा केही भनेन, तर त्यहाँ प्रहरी पठायो, थाहा नपाए जस्तो गर्यो। आखिर यहाँ आउन उसले अनुमति दियो, 10 दिनको उनको बसाइ छ, उनी प्रवचन दिइरहेका छन्। यो सबै गतिविधिले प्रश्न पारिरहेको छ, सबै देखाइरहेको छ। र नेपालमा अब सिधै एकातिर सिआइए र दलाई लामाको ग्याङ र अर्कोतिर चाहिँ चीनका बिचमा अब मुठभेड हुने एउटा बिन्दु भनेको 15औं दलाई लामा देखिन थालेको छ। अब अमेरिकाले त्यहाँ लगिरहेको छ र त्यसको निम्ति जो सिगार्न खोजेको जुन मान्छेहरू, तपाईँ हामी अहिले नेपालमा ठुलो बहस छ, बल्ल मान्छेहरू अलिकति छलफलमा उत्रन सुरु गरेका छन् र केही देखिरहेका छन् पनि, केही क्रियाकलाप, केही चरित्र, यिनका केही चाहिँ तपाईँको रहस्यमय गतिविधिहरू जो देखिरहेका छन्। यो घन्टी भन्ने जो एउटा फोहोरको ढुङ्गुर हो, यो फोहोरको ढुङ्गुर मुनि जति पनि मान्छेहरू राखिएका छन् नि, यी मान्छेहरूले साफ पार्छन्। उनीहरूले कस्ता मान्छेलाई उठाउन खोजिरहेका छन्, कस्तो मान्छेलाई प्रश्रय दिइरहेका छन्, सबै क्षेत्रका हेर्नुहोस्, एकदमै आपराधिक पृष्ठभूमिका र जो चाहिँ अपराधी पृष्ठभूमिका छैनन् तर विशेष गरिकन अभिनय र सङ्गीतको क्षेत्रमा लागेका मान्छेहरूको सङ्ख्या अत्यधिक देखिन्छ र ती मान्छेहरू अमेरिकाबाट अत्यन्तै गहिरो रूपमा प्रशिक्षित गरिएको देखिन्छ र ती पूर्णतः अराजनीतिक मान्छेहरू हुन् र उनीहरूलाई प्रयोग गर्न सजिलो हुने हिसाबले नै त्यो घन्टीको एउटा चुनावी चाहिँ रणनीति बनाइएको छ अहिले। र यो बिचमा अर्को एउटा समाचार के आएको छ भन्छ भने भर्खरै हप्ता 10 दिन जति मात्रै भएको छ, नेपालगञ्जमा अमेरिकन दूतावासको पहलमा कन्टेन्ट क्रिएटर भन्ने एउटा झुन्डलाई तालिम दिएको छ। अब खेल जे हुँदैछ त्यसको निम्ति कन्टेन्ट अथवा प्रोपोगन्डा गर्ने विषयवस्तु कसरी तयार पार्ने र त्यो विषयवस्तु केमा आधारित हुने भनेर चाहिँ तालिम दिएको छ। र त्यो तालिम दिने जुन ग्याङ हो त्यसको अगुवाई गरेका छन् नेपालको हास्य टेली श्रृङ्खला जो हामी हेर्छौँ त्यसका एकजना निर्देशकले, मैले नामतिर जान चाहन्न, यहाँहरूले बुझ्नुहुन्छ होला। र चीनका विरुद्ध र नेपालकै विरुद्ध पनि कन्टेन्ट बनाएर अमेरिकाले जे चाहेको छ त्यो अनुसार प्रोपोगन्डा गर्ने सामग्री तयार पार्ने जो तालिम लिने ग्याङको अगुवाई गरेका छन् एकजना हास्य व्यङ्ग्यतिरका निर्देशकले। अब यति भएपछि तपाईँहरूले धेरैले बुझ्नुहुन्छ होला, त्यो आवश्यक पर्यो भने त्यो सार्वजनिक पनि गरौँला। अब यो जस्तो यो अहिले रणनीति के देखिन्छ भन्छ भने जस्तो भदौमा नेपालमा जुन घटना भयो यसको सेरोफेरोमा अरू केही चिजहरू जोडिएका छन्। जस्तो मैले यसबारे छुट्टै भिडियो बनाउने सोच बनाएको छु। जस्तो जो छानबिन आयोग हो त्यसको रिपोर्ट म्याद थपेको थपै छ, बारबरा सरकारले म्याद थपेको थपै छ। कारण के हो भन्छ भने अमेरिकन दूतावासले चुनावभन्दा अगाडि त्यो सार्वजनिक नगर्न दबाब दिइरहेको छ। किन त्यसले धेरै कुरा खोल्छ, त्यसले 23 गते चलेका गोलीहरूको रहस्य खोल्छ। अहिले ती गोलीहरू विवादमा छन्, स्नाइपरको कुरो उठेको छ। 24 पछिका घटनाहरूमा त दलहरूको कुनै संलग्नतै छैन, किन दलको सरकार छैन, ओलीले राजीनामा दिइसकेपछि सबै सिद्धिसकेको छ। अनि त्यसपछि घटायो कसले त? र तपाईँहरूले देख्नुहुन्छ अहिले तिनी आग लागि तोडफोड लुटपाटमा संलग्न धेरै मान्छेहरू घन्टीको उम्मेद्वार छन्, त्यो सबैले देखिरहेको छ। त्यसकारणले आयोगको रिपोर्ट बाहिर नल्याउनुको निम्ति दबाब दिएको छ, दुई पटक म्याद थपिएको छ र तेस्रो पटक पनि म्याद थप्ने कोसिस भइरहेको छ। र सर्वोच्च अदालतमा मुद्दा टुङ्ग्याउन दिएको छैन। संसद पुनर्स्थापना सम्बन्धी जो मुद्दा परेको छ त्यसलाई पनि चुनावभन्दा अगाडि फैसला नगर्नुको निम्ति दबाब दिइरहेका छन् अहिले। त यिनी सबै खेल भइरहेका छन्। र यसै बिचमा अहिले जुन एउटा प्रचार भनौँ अथवा चाहिँ जुन तौर तरिका हामीले चुनावको नाममा जे देखिरहेका छौँ त्यसमा प्रश्न सङ्केत छ। जस्तो अहिले उनीहरूलाई चाहिएको प्रष्ट रूपमा भन्नुपर्दा जो देखिएका व्यक्तिहरू छन्, जस्तो बालेन शाह भए, बाबुरामलाई उनीहरूले संरक्षक बनाएर हिँडेका छन्। उनीहरूको मिसन के हो भने त्यहीँबाट साफ छ। एउटा त चरित्र के हो भने बाबुरामलाई संरक्षक बनाउने र भोलि चुनाव जितेमा राष्ट्रपति बनाउने सहमति गरेर चुनावबाट फिर्ता लिन लगाउने भनेपछि बाबुरामसँग त्यो सहमतिमा जाने मान्छेहरू हुनको मलाई लाग्छ कुनै पनि स्वस्थ दिमाग भएको मान्छेले यो कुरालाई हेरिसकेपछि यिनको विषयमा बढी सोच्नुपर्ने कुरा मैले केही पनि देख्दिनँ। त्यसकारण जस्तो बालेन शाह, रवि लामिछाने एउटा प्यादा मात्रै हो, केही पनि होइन, सबैले प्रयोग गरेको भकुन्डो प्यादा हो र उनलाई यसरी फसाएका छन्, उनी यसरी फसेका छन् कि त्यो बाँच्नको निम्ति र जेलबाट बाहिर रहनको निम्ति उनले जे पनि गर्छु भन्ने ठाउँमा उनी पुगेका छन्। त्यसकारणले रवि लामिछाने, बाबुराम भट्टराई, गगन थापा सम्भवतः अमेरिकनहरूले यिनै मान्छेहरूमाथि आफ्ना आँखा अहिले टिकाएका छन्। 15औं दलाई लामालाई संरक्षण दिने, खुलेआम संरक्षण दिने पात्रको रूपमा अथवा दिन सक्ने, दिन लगाउन सक्ने पात्रको रूपमा चयन गरेका छन्। यदि यो भयो भने अब मुठभेडलाई कसैले टार्न सक्ने अवस्था छैन, एउटा पाटो। दोस्रो, यसो भयो भने हुन्छ के? यसो भयो भने लगभग लगभग मैले त धेरै पहिलेदेखि भन्दै आएको भने सेनाको अब अन्त्य सुरु भयो भने अब सबैले हिसाब गर्न सुरु गरे हुन्छ, सेना चाहिँ नेपालको रहन्न, किन यसले थ्याक्न सक्दैन। यो जसरी फस्यो वा फसाइयो, यसको नेतृत्व गर्ने मान्छेहरूले सेनालाई जुन ठाउँमा ल्याएर चाहिँ धरापमा हालिदिएका छन्, अब यो सबै बोझ आउँछ सेनामाथि।
किन भन्छ भने अरू निकाय छैनन्। जस्तो दलहरू त गए नै, जस्तो राज्यका सबै निकाय अपराधीकरण भइसकेका छ। न्यायपालिका, कर्मचारी तन्त्र, प्रहरी सरहरी जम्मैको कुरा गरोस्, यहाँ केही पनि छैन। त्यसकारणले अब जे समस्या आउँछ त्यसको सम्पूर्ण भार अब सेनामाथि आउँछ। अब सेनाले गर्छ के? अब प्रश्न आएर अट्क्यो। या त दृढतापूर्वक अब सेनाको नेतृत्वले मात्रै सोचेर अब पुग्ने स्थिति नेपालमा देखिन्न। सेनाको सम्पूर्ण दर्जा जसको देश छ अथवा जसले यो देशको निम्ति मैले शपथ खाएर जागिर खाएको छु भन्ने भावना आत्मसात गरेको छ, त्यसमा अडेको छ, टिकेको छ, सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आइ नै सक्यो। यो स्थिति आयो होला। 15औं दलाई लामा केही समय टार्लान्, एकछिन मानौ अब भोलि सिधै टक्राउ हुने स्थिति आयो, अब चीनले चाहिँ सेनै मार्च गर्न सुरु गर्यो भने नेपालको सेरोफेरोबाट घोषणा गर्लान्, त्यो छुट्टै छ होइन। उनीहरू पनि भोलि त्यसको जवाब दिन नसक्ने ठाउँमा पुगे भने आफ्नो रणनीति पनि बदल्न सक्छन्। तर पनि नेपालभित्र अमेरिकाले मुठभेड गराउँछ, यसमा शङ्का छैन। त्यसकारणले यो मुद्दाको बहानामा होस् वा त्यो मुद्दाको, सेना त फस्यो फस्यो, सेना उम्किने ठाउँ अब चाहिँ देखिन्न। त्यसकारणले सेनाको सम्पूर्ण दर्जामा यो बहस अब तीव्र रूपमा अगाडि बढ्न एकदमै जरुरी भइसकेको मैले देख्छु। किन नेपालको जो सङ्कट छ, जो लाडिङ्ग छ नि, के अरे चाहिँ तपाईँको ल एन्ड अर्डर के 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 भन्छन् यिनीहरू, आफ्ना चेन अफ कमान्ड भन्छन्। अब त्यो दासत्वभित्र मात्रै बसेर चाहिँ न त्यो सेना रहने अवस्था देखिन्छ न देश रहने अवस्था देखिन्छ। त्यस कारणले अहिले सङ्कटले गर्दाखेरि सबै चाहिँ एउटा अलिकति स्वस्थ खालको बहसमा उत्रिनै पर्ने र सबैले देश सम्झेर आआफ्नो निकायमा दबाब दिनै पर्ने अवस्था सिर्जना भइसकेको मैले देख्छु एउटा कुरा। अर्को एउटा घटना म तपाईँको भने यो रणनीति जो चाहिँ तपाईँको जेनजीको कभरमा जो भयो, दुईटा रणनीति देखिन्छन् र मैले त्यो चर्चा सुनेर यो कुरा उठाइरहेको छु। एउटा नेपाललाई आधार इलाका बनाउने, तिब्बतीहरूको लडाइँको, स्वतन्त्र तिब्बत लडाइँको एउटा बेस एरिया बनाउने, आधार इलाका बनाउने एउटा त्यो रणनीति छ। र दोस्रो 15औं दलाई लामा यहीँबाट किन? त्यसका दुईटा अर्थ हुन्छन्। एउटा चाहिँ एउटा कोणबाट मैले भने नि 15औं दलाई लामा नेपालबाटै उनीहरूले घोषणा गरे, जो तयारी गरिरहेका छन्, काठमाडौँ आएर प्रवचन दिइरहेका छन् मान्छेलाई प्रभाव पार्नुको निम्ति। एउटा त 15औं दलाई लामा नेपालबाटै घोषणा भयो भने अब यो दलाई लामा ग्याङको त्यो गढ र केन्द्र नेपालै हुने भयो। र यो सम्भावना बढी किन देखिन्छ भन्छ भने अहिलेको बदलिएको भूराजनीति, विश्वको भूराजनीतिमा इन्डियाले हिजो दलाई लामालाई जसरी प्रयोग गर्यो सायदै त्यही ढङ्गले गरिरहन अब सम्भव होला। किन समीकरण बदलेको छ, अहिले विश्वको समीकरण बदलेको छ। इन्डिया स्वयं ब्रिक्समा छ, साङ्घाई सहयोग सङ्गठनमा छ र रुस र चीनको विरुद्धमा ठ्याक्कै अलग गएर ऊ टेक्न र बाँच्न सक्ने अवस्थामा पनि छैन। त्यस कारणले इन्डियन भूमिलाई वा अहिलेसम्म जो 14औं दलाई लामालाई उसले पालेर बसेको छ, 15औंलाई पनि संरक्षण देला, त्यहाँ आश्रय चाहिँ देला, त्यो छुट्टै कुरा, तर अमेरिकनहरूको स्वार्थ आश्रय दिएर मात्रै पुग्दैन र आश्रयभन्दा माथि गएर इन्डियाले काम गर्न सक्ने हालतमा छैन। अब त्यो हालत नेपालको पनि छैन। नेपालको पनि नभएको हुनाले जस्तो भदौको जो घटना घट्यो र जस्ता मान्छेहरू अमेरिकाले अगाडि बढाइरहेको छ, यसबाट प्रश्न बुझिन्छ नेपालमा एउटा भयानक विध्वंसको एउटा स्क्रिप्ट अमेरिकाले लेखिसकेको छ र त्यो कार्यान्वयनको तहमा अब जाँदैछ र त्यो कार्यान्वयन गर्नुको निम्ति उनको आफ्नो सरकार यिनलाई चाहिएको छ। अहिले यो ब्रान्डिङ, घन्टीको ब्रान्डिङ त्यो कारणले अहिले भइरहेको प्रश्न रूपमा बुझ्न सकिन्छ एउटा पाटो। दोस्रो पाटो मैले पाएको जानकारी के हुन्छ भने नेपालमा जो राजावादी भन्ने जनमत छ त्यो जनमतलाई प्रयोग गर्न सकिन्छ भन्ने विश्लेषण अमेरिका निकट मान्छेहरूले गरेको भन्ने मैले सुने। जस्तो के अर्थमा हुन्छ भने अहिले निर्वासित दलाई लामा तिब्बतका कथित राजा पनि थिए, फेरि शासक पनि, धार्मिक शासक हुन् उनी कुनै धार्मिक चाहिँ गुरु मात्रै होइनन्, त्यो निर्वासित भएर अहिले गुरु मात्रै भए बुझ्छ मान्छेले, राजा अथवा चाहिँ शासक नै उनी हुने चलन थियो। जो दलाई लामा घोषित हुन्थ्यो शासक उही हुन्थ्यो। त्यसकारणले 15औं दलाई लामा नेपालबाट भयो भने त्यसले राजाको जो चाहिँ अनुपस्थिति मान्छेहरूले महसुस गरिरहेका छन् त्यो अनुभूतिलाई सम्बोधन गर्न सकिन्छ भन्ने पनि हिसाब अमेरिकनहरूको छ भन्ने कुरा चर्चामा आएको छ। किन जो कोही हुन्छ नि राजा भनेपछि त्यो एउटा अन्ध समर्थन, अन्धविश्वास अथवा एउटा आस्थाको जो कुरा हुन्छ, आस्थावादीहरू अब अलिकति 15औं दलाई लामालाई नेपालबाट घोषणा गरिसकेपछि त्यो राजाकै रूपमा पनि रहन्छ। किन दलाई लामाको सम्प्रदायमा त्यसलाई चाहिँ शासकै मानिन्छ र त्यसले राजाको अभावको चाहिँ तपाईँको अलिकति सम्बोधन गर्छ भन्ने हिसाबले उनको एनालिसिस छ। र यो दिशामा अमेरिकाले केही राजावादी अधिकांश यहाँ कस्तो छन् भन्छ भने या त इन्डियन ब्यानरमा छन् यिनी राजावादीहरू, इन्डियन ब्यानरमा इन्डियन एजेन्टहरू छन् या अमेरिकन एजेन्टहरू छन्। राजावादी भन्ने जो बाहिर छन् यिनी राम्रा र आफ्नो विवेकले राजा भन्ने मान्छेहरू धेरै कम छन्। जस्तो यसको एउटा राम्रो लक्षण चाहिँ गएको इरान जो अमेरिका र इजरायलले गराए त्यो बेला यहाँ नेपालमा एउटा बस चलाउनु खोजे केही अमेरिकाबाट आएका, अमेरिकामा बसेका आफूलाई कट्टर राजावादी भन्नेहरूले के गरे भन्छ भने इरानमा त्यो फालिएको राजाका छोरालाई स्थापित गरिनुपर्छ भन्ने यहाँ मुद्दा उठाए। मानौ कसरी भ्रम पार्न खोजे भन्छ भने त्यो कुरा गरेपछि यहाँ राजावादी भइन्छ, किन नेपालमा पनि राजा चाहिएको छ, त्यस कारणले इरानमा पनि राजा चाहिन्छ। त्यो ढङ्गले सम्प्रेषण गरे, तर उनीहरू निर्देशित थिए। राजावादी भएको नाममा अब सबै देशमा राजा चाहिन्छ भनेर नबुझेका मान्छेहरूलाई बराल्ने योजनामा यिनीहरूले के भने इरानमा राजा चाहिन्छ, खोमेनीको सत्ता अन्त्य हुनुपर्छ, त्यो अमेरिकनहरूले बोल्न लगाएका थिए अथवा उनले आफ्नो चाहिँ च्यानल प्रयोग गरेर यस्ता मान्छेहरू प्रयोग गर्न कोसिस पनि गरे। अब यो कोणबाट एउटा भित्रभित्र धेरै गृहकार्य भइरहेको छ। कसरी 15औं दलाई लामालाई राजाको यहाँको जस्तो राजाको जो कुरा उठ्छ यसको विकल्पका रूपमा पनि प्रस्तुत गर्न सकिने र त्यो कोणबाट त्यसप्रति समर्थन सहानुभूति पनि जुटाउन सकिने र नेपाललाई चीनसँगको युद्धमा एउटा आधार इलाका बनाएर चाहिँ तपाईँको बस्ने यो रणनीतिमा उनीहरू आएका छन्। त्यस कारणले मलाई लाग्छ 15औं दलाई लामा नेपालबाट यिनले घोषणा गरे भने जो सबैभन्दा बढी सम्भव छ त्यो बिन्दु भनेको नेपालको नव औपनिवेशिकता, कीर्ति सुगौली सन्धिपछिको नव औपनिवेशिकताको उत्कर्षको बिन्दु हो र त्यो अन्तर्राष्ट्रिय शक्तिको मुठभेडकै बिन्दु हो। अब त्यसलाई टार्न सक्ने सम्भावना छैन र त्यो वातावरण बनाउनुको निम्ति हरेक कोसिस भइरहेछ। मैले भने नि अब त्यो खालको एउटा सरकार बनाउन, त्यो घोषणा गर्नुभन्दा पहिले त सरकार बनाउनु पर्यो। त्यो बनाउनुको निम्ति जस्तो मैले भने आयोगका रिपोर्टहरू सार्वजनिक नगर्ने, संसद पुनर्स्थापनाबारे पर्याय रिटहरू चाहिँ निर्णय नगर्ने, अनि त्यसपछि योभन्दा अगाडि पनि प्रयास भए तिनी आगजनी हत्या हिंसामा संलग्न मान्छेहरूलाई राजनीतिक माफी दिने, कारवाही नगर्ने धेरै कुराहरू यहाँ भइरहेछन् भित्रभित्र। र तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने, यही बालेनकै पहलमा पनि थुप्रै तिब्बतीहरूलाई नेपाली नागरिकता दिइएको छ। यिनी सबै सामाजिक सञ्जालमा अथवा समाचारमा आइसकेका कुराहरू हुन्। त अब यति हेरेपछि हामीले भदौको घटनाका पछाडिको प्रयोजन के हो, त्यसको ठोस प्रयोजन होला, त्यसको वरिपरि उद्देश्य त धेरै हुन्छन्। जस्तो एउटै घटनाबाट धेरै चिज प्राप्त गर्न अपेक्षा गरेको हुन्छ कसैले पनि, तर तीमध्ये पनि एउटा मुख्य हुन्छ र अरू सहायक हुन्छन्। र यो मुख्य भनेको नेपाललाई साँच्चीकै चीन विरुद्ध युद्ध मैदान बनाउने हो भने त्यसको निम्ति सबभन्दा उपयुक्त कुरा भनेको 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने हो। यसको गृहकार्य सुरु भएको छ र बारबरा सरकारले यसको पक्षमा वातावरण बनाउनुको निम्ति नाङ्गो रूपमा अमेरिकनहरूलाई सघाइरहेको छ। यसमा कुनै पनि शङ्का छैन, कसैले शङ्का नगर्दा हुन्छ। त्यो पहिले आएको कुरा हो कि सरकार बनाउने बेला अमेरिकनहरूको शर्त छ 80% मन्त्रीहरू उनले सिफारिस गरेका व्यक्ति हुनुपर्ने, इन्डियनहरूलाई 20% मात्रै राख्दैछ, त्यति पनि परेनन्, इन्डियनका त्यति पनि परेनन्।
र झनै झनै अमेरिकनहरूले सिफारिस गरेका मान्छेहरू मन्त्री चयन गरिएका थिए। बाँकी जेनजीको दबावमा, जेनजीको प्रयासमा स्वतन्त्र व्यक्ति, यिनी सबै वाहियात कुतर्कहरू, सबै अमेरिकनले सिफारिस गरेका व्यक्तिहरू त्यहाँ मन्त्री भएर बसेका छन्। र यसले प्रश्न पारेको छ, नेपालको भूराजनीति अब वार कि पारको बिन्दुमा गयो, यसमा शङ्का कसैले नगरे हुन्छ। त्यही भएर मैले पहिलेदेखि भन्दै आएको छु, यस्ता वाहियात कुराहरू जो छन् नि, चुनावबाट सरकार बदल्ने, संविधान संशोधन गर्ने, चुनावमा जाने, यसले केही परिवर्तन गर्ला, यिनी बिल्कुल फाल्तु बहस हुन्। नेपालीहरूलाई यस्तै चाहिँ फाल्तु बहसमा लगेर विदेशीले सिद्ध्याइरहेका छन्, बरालिरहेका छन्। र भोलि नेपालीले जब आफ्नो अगाडि साक्षात यमराजको चाहिँ तस्बिर जब देख्छ, रूप जब देख्छ, त्यसपछि नेपालीले थाहा पाउँछ हामी कहाँ फस्यौँ, कहाँ प्रयोग भयौँ। त त्यो दिन नआओस्, बुझ्नेहरू र देशप्रति चिन्ता गर्नेहरू समयमै सजग हुन एकदमै जरुरी छ। र 15औं दलाई लामा नेपालबाट घोषणा गरे भने जो तयारी उनीहरूले गरिरहेका छन् त्यो सत्य हो, फेरि तयारी उनले त्यही गरिरहेका छन्। त्यसो भयो भने देश रक्षाको निम्ति प्रत्येक देशभक्तहरू, यो माटोको सन्तान, त्यसको निम्ति उठ्नुपर्छ र त्यसले ल्याउने सङ्कटको सामना गर्ने बाटोमा हरेक नेपाली जानै पर्दछ भन्ने कुरा सबैले हृदयङ्गम गर्न एकदमै जरुरी छ।